राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार चलाउने सम्बन्धमा प्रधानमन्त्री बालेन शाहसँग भएको सहमतिमा कुनै समस्या आउन नदिने प्रतिबद्धता दोहोर्याउनु भएको छ। राप्रपाको प्रथम महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै लामिछानेले सरकार चलाउने जिम्मा बालेनकै भएको बताउनुभयो। चुनाव अगाडि नै पार्टीका वरिष्ठ नेता बालेन शाहको खुट्टामा बल पुर्याइसकेको भन्दै उहाँले अब भटाभट गोल हान्ने जिम्मा बालेन शाहको भएको तर्क गर्नुभयो। झुक्किएर बल आफ्नो पोल्टामा आए पनि त्यो बालेनकै खुट्टामा पास दिने जिम्मा आफूको भएको उहाँको भनाइ छ। रासोपा सभापति लामिछानेले रासोपालाई सुझाव दिने नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतका दलहरूलाई आफ्ना दलभित्रका अप्ठ्यारो सुल्झाउन आग्रह गर्नुभयो। काङ्ग्रेस र एमालेभित्र अप्ठ्यारो देखिएका छन् भन्दै उहाँले ती दलभित्रका अप्ठ्यारा सुल्झाइएन भने देशका लागि पनि अप्ठ्यारो आउन सक्ने भन्दै आफ्नो दलभित्रका अप्ठ्यारा मिलाउन आग्रह गर्नुभयो। लामिछानेले देश रासोपाको हातमा सुरक्षित रहेको दावी गर्दै लोकतन्त्रका स्थायी मान्यतामा रासोपाले कहिल्यै सम्झौता नगर्ने बताउनुभयो।